राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछानेको समर्थनमा चितवनमा आन्दोलन सुरु। राष्ट्रिय स्वतन्त्र पार्टीले गृहमन्त्री नपाएको खण्डमा आजबाट सरकारलाई दिएको समर्थन फिर्ता गर्ने। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले रवि लामिछानेलाई गृहमन्त्री बनाउन प्रचण्डलाई दिए दबाब। आदरणीय दर्शक महानुभाव, नमस्कार। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको नागरिकतालाई सर्वोच्च अदालतले खारेज गरेसँगै सम्पूर्ण पदहरू एकैपटक गुमाउन पुगेका रवि लामिछाने पुनः नागरिकता प्राप्ति गरेसँगै गृह मन्त्रालयमा फर्कन चाहन्छन्। तर नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले रवि लामिछानेलाई गृहमन्त्री नदिने बताएसँगै सत्ता गठबन्धनमा खटपट सुरु भएको छ। यता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भने पूर्व सहमति अनुसार रवि लामिछानेलाई गृहमन्त्री बनाउनु पर्ने बताएका छन्। रवि लामिछानेलाई मुद्दा हाल्ने युबराज सफल भन्ने कतैबाट परिचालित भएको प्रमाणहरू भेटिएको छ। यो सुन्नुहोस्।
भने यसो छ्यास्स बोलिदिने, अनि त्यसपछि बोलिदियो, बोलिदिएपछि अब त्यहाँ कुरो त आउँछ नि त, ल भाइ त चुप लाग्यो भनौँ, अब 2-4 लाख हालिदिन्छ, चुप लागेर हिँडो। अनि अर्को इस्युमा गएर फेरि फ्यात्त अलिकति बोलिदियो क्या, गहिराइमा पुग्दैन नि त, सफाइमा गयो। अनि त्यो भण्डाफोर गरौँ भने यस्तो हो क्या अरे, डराउँछ नि त मान्छे, त्यो खालको हुन्छ। त्यो भएको हिसाबले।
सामाजिक सञ्जालमा भाइरल भएको यस अडियो क्लिपबाट पनि प्रमाणित हुन्छ कि युबराज सफल कसैबाट परिचालित छन् अथवा उनले पैसाका लागि कसैको समर्थन र कसैको विरोधमा जे पनि बोल्न सक्छन्।
अदालतले न्याय दियो त हिजो रवि लामिछाने नेपालको नागरिक होइनन् भनेर।
हाम्रो नेपालको कानुन दैवले मात्रै जान्नु, मान्छेले जान्दा रहेन रहेछ। अब रवि लामिछाने ठाउँमा पुगेपछि के गर्छ भनेर आज यिनीहरूले यसो गरेर थाहा छ। राजा मारेको को हो थाहा पाउँछ। त्यो पहिलेको के अरे उसको नाम पनि आउँदैन मलाई, त्यो विद्यादेवी भण्डारीको बुढो ऊ मारेको, मदन भण्डारी मारेको थाहा पाउँछ। उसले त सबै झिक्छ, अब हामीलाई मुस्छ। हाम्रो अदालत गतिलो भएको भए, हाम्रो नेपाल गतिलो भएको भए आज कति मजदुर रोएर हिँड्नु पर्थ्यो। राम्रा राम्रा मान्छे कलाकार यिनको जेलमा, पत्रकार यिनीहरूको जेलमा, पत्रकार कोही लगेर काहीँ मार्ने, यिनीहरूको यही हो न्याय नीति। कसैले देशमा केही गर्छु भन्दाखेरि आज लगेर राम्रोसँग यहाँको नागरिक होइन अरे। यतिखेरसम्म हामी अन्तबाट बसाइँ सरेर आएको कार्ड नभइकन हामीले एउटा चुनावमा भोट दिन नपाउने, यिनीहरूले चाहिँ कहाँबाट ल्याएर आजसम्म यो संसार उठाए, सञ्जाल जन्जाल सारा दुनियाँ काम गर्दाखेरि यिनीहरूको बाउको के हेरेर बसेका थिए? यिनीहरूले हाम्रो देशलाई किन कालो रात बनाउँछन्? किन हामी मजदुरहरूलाई रोउँछन्? किन रोएका? हाम्रा जस्तै छोरा हुन्, केही गर्छु मात्रै भनेका हुन्।
राष्ट्रिय स्वतन्त्र पार्टीले भने गृह मन्त्रालय नपाएको खण्डमा आजैबाट सरकारबाट बाहिरिने चेतावनी दिएको छ। पूर्व सहमति अनुसार राष्ट्रिय स्वतन्त्र पार्टीले गृह मन्त्रालय पाउनुपर्ने भन्दै उनीहरूले यस्तो चेतावनी दिएका हुन्। त्यस्तै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पनि पूर्व सहमति अनुसार राष्ट्रिय स्वतन्त्र पार्टीलाई गृह मन्त्रालयको जिम्मेवारी दिनुपर्ने बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले कसलाई गृहमन्त्रीमा पठाउँछ त्यो पार्टीको निर्णय भएका कारण कसलाई पठाउने उनीहरूको निर्णय हो, तर हामीले हाम्रो पूर्व सहमति अनुसार गृह मन्त्रालय राष्ट्रिय स्वतन्त्र पार्टीलाई दिनुपर्छ भन्ने धारणा व्यक्त गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भने महत्त्वपूर्ण मन्त्रालयहरू सबै अरूलाई दिएर एउटा प्रधानमन्त्रीको पद मात्र लिएर आफूले राम्रोसँग काम गर्न नसक्ने भन्दै असन्तुष्टि व्यक्त गरेका छन्। गृह मन्त्रालय, परराष्ट्र मन्त्रालय र अर्थ मन्त्रालय जस्तो सम्पूर्ण महत्त्वपूर्ण मन्त्रालयहरू अरू नै पार्टीको भागमा परेपछि आफू प्रधानमन्त्री भएर सोचे जस्तो काम गर्न नसक्ने बताउँदै उनले गृह मन्त्रालय राष्ट्रिय स्वतन्त्र पार्टीलाई दिन नसक्ने बताएका छन्। गृह मन्त्रालयकै कारण सत्ता गठबन्धनमा खटपट भएपछि नेपाली काङ्ग्रेस पनि सत्ता गठबन्धन टुटाउनका लागि अगाडि बढिरहेको छ भने रवि लामिछाने समर्थक र रवि लामिछाने विरोधीबीच सामाजिक सञ्जालमा चर्को जुहारी चलिरहेको छ। रवि लामिछानेको नागरिकता प्रकरण बाहिरसँगै रवि विरोधीहरू हौसिएका छन् भने रवि समर्थकहरू रविको समर्थनमा वा रविलाई चोख्याउनमा व्यस्त रहेका छन्। पत्रकारिता छोडेर नेपाली राजनीतिको मूलधारमा प्रवेश गरेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले केही कानुनी प्रक्रियाहरू नपुर्याइकन पुरानै नागरिकता प्रयोग गरेपछि उनको सम्पूर्ण पदहरू गुम्न पुगेको हो। सर्वोच्च अदालतको उक्त फैसलाबाट 5वटा पद एकैपटक गुमाउन पुगेका रवि लामिछाने पुनः गृहमन्त्रीमा फर्कन चाहन्छन्, तर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भने उनलाई तत्काल गृहमन्त्री नबनाउने सोचमा रहेपछि सत्ता गठबन्धन धर्मराएको हो। रवि लामिछाने पुनः गृह मन्त्रालयमा फर्किनका लागि दौडधुप गरिरहेको भए पनि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले रवि लामिछानेलाई गृहमन्त्री नबनाउनुलाई यहाँहरूले कस्तो रूपमा लिनुभएको छ? कृपया आफ्नो भनाइ तल कमेन्ट बक्समा लेखिदिनुहोला।